पनि भइरहेको थियो। म दुई पटकसम्म चाहिँ पार्टीबाट र सञ्जालबाट चाहिँ प्रतिनिधित्व गरिरहेका थिएँ। यो कार्यक्रम गरिरहँदा मलाई ठिकै पनि धेरै राम्रो लाग्छ, किनकि समाजमा भएका विभिन्न किसिमका घटनाहरू पत्रकार मित्रहरू जुन देशको विभिन्न घटनाक्रममा मिडियाबाट आफ्नो समाचारहरू सम्प्रेषण गर्नुहुन्छ, उहाँहरूले पनि यहाँ भएका घटनाका विवरण लिएर लेख्नुहुन्छ र समाजमा सबै कुरा थाहा हुन्छ। र भर्खरै मात्रै जुन अहिले एउटा उसमा प्रकाशजीले पढेर सुनाउनु भयो, तनहुँमा 75 जना महिला पुरुष र 21 जना 75 जना महिला 21 जना पुरुषमा चाहिँ ज्यादती घटना भनेर दर्ता भएको रहेछ र भर्खर सुनाउनु भयो प्रकाशजीले। अस्ति भर्खरै व्यास नगरपालिकाको हलमा चाहिँ लैङ्गिक हिंसा 16 दिने अभियानमा जिल्ला प्रहरी कार्यालयबाट चाहिँ ओरिएन्टेसन कार्यक्रम भएको थियो र प्रशासनबाट पनि भएको थियो, तनहुँ जिल्ला अदालतबाट पनि भएको थियो। त्यस घटनाको क्रममा चाहिँ जिल्ला प्रहरी कार्यालयबाट चाहिँ पुरुषलाई अहिलेसम्म कुनै पनि घटना चाहिँ यहाँ दर्ता हुन आएको छैन भनेर जिल्ला प्रहरी कार्यालयको उसले भन्नुभएको थियो। यहीँ हुनुहुन्छ मसँगै कल्पनाजी, ऊ सञ्जालको हाम्रो साथी पनि हुनुहुन्छ मानव अधिकारको, त्यो भन्नुभएको थियो। जे भए नि 21 जना भन्नुभएको छ, जे भए नि पुरुषहरू पनि हिंसा, महिला मात्रै नभइकन
चारजना, चारजना पुरुष चारजना।
भनेर चाहिँ यहाँ आएको रहेछ। र विभिन्न किसिममा चाहिँ मानव अधिकार रक्षक सञ्जाल छ हाम्रो, विभिन्न कार्यक्रमहरू। अब यस्ता किसिमका समाजमा घटना नघटुन् भनेर हामीले चाहिँ जहिले पनि सिडिओ कार्यालयमा ज्ञापन पत्रसहित हाम्रो कल्पनाजीको नेतृत्वमा हामी गइरहेका हुन्छौँ। जुन निर्वाचनको यो थोरै म यसलाई जोड्न चाहेँ, स्थानीय निर्वाचनमा जुन मतगणनामा धाँधली भयो भनेर चाहिँ अस्ति भर्खर पनि फेरि एउटा ऊ भएको थियो र त्यसलाई छोडेर फेरि पनि दीपक राजजीले चाहिँ मुद्दा जाहेरी दिनुभएको रहेछ। यसको क्रममा यहाँ आज मैले सुनाउन पर्ने त सिडिओ साहबलाई र जिल्ला प्रहरी कार्यालयलाई हो। त्यो बेलामा पनि त हुनुहुन्थ्यो होला नि जिल्ला प्रहरी कार्यालय, सिडिओ साहब र विभिन्न सुरक्षाकर्मीको चाहिँ घेराभित्र राखेर त्यो मतगणना गरिएको हुन्थ्यो नि त। के हामी पब्लिकले त्यहाँ विभिन्न राजनैतिक दलका वडाध्यक्ष जनप्रतिनिधिहरूले भाग लिएका हुन्थे नि त। के आँखा छोपेर पट्टी बाँधेर त्यहाँ मतगणना गरिएको थियो र पटक पटक यस्तो गर्ने? र म यो कुरालाई चाहिँ के अरे यो कुरालाई म धेरै उ गरेको छु, धेरै पटक भइसक्यो यो यहाँ आएको र यो पहिलो घटनामा चाहिँ यो मतगणनाको विषय यो पहिलो पटक आएको हो। र प्रत्येक वडाका जुन यो कार्यक्रम हुन अझै राम्रो बनाउनको लागि चाहिँ मैले के भन्छु भने स्थानीय सरकारका जनप्रतिनिधि र व्यास नगरपालिकाको हलमा सबैलाई डाकेर बोलाएर अझै यो समाजमा सचेतना फैलाउन, विभिन्न किसिमका घटनाहरू कुनै ठाउँमा नहुन् भन्नको लागि चाहिँ अझै सबैलाई समावेश गरेर गराउन पाए हुन्थ्यो भन्ने चाहिँ मैले त्यो सुझाव दिन्छु। प्रत्येक वडाका वडाध्यक्ष अनि त्यसपछि मेयर, उपमेयर र जिल्ला समन्वय प्रमुख सहित राखेर यो कार्यक्रम गर्न पाए व्यास नगरपालिकाको हलमा। र हामी राजनीतिक दलको तर्फबाट पनि के भन्छौँ भने त्यो वडामा प्रत्येक पालिकामा जुन पैसा हुन्छ यो विभिन्न पालिकामा यस्ता सचेतना कार्यक्रमहरू गरियोस् भन्नलाई हामी पनि जनप्रतिनिधिहरूलाई चाहिँ आह्वान गर्नेछौँ र आजको कार्यक्रमको सफलता।